सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हामी स्वागत गर्न चाहन्छु र विशेष गरी आज पनि हामी यस धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को यो माथि निशाने डाँडादेखि अलिकति तल जहाँसम्म मलाई लाग्छ यो जुन जुन हाम्रो जितबहादुर हाम्रो बाजे हुनुहुन्छ, उहाँ विगत 2-1 वर्षदेखि चाहिँ उहाँ यो जुन कलभर्ट मुनि ओडारमा चाहिँ बस्दै गर्नुहुँदैछ। र हामीले योभन्दा अगाडि पनि हामीले जुन यो केही उहाँको लागि खाद्यान्नको लागि चाहिँ हामीले लिइरहेको थियौँ र आज पनि यो दोस्रो लट हो। दोस्रो लटको लागि आज विशेष गरी चामल, त्यसपछि हाम्रो यहाँ दाल रहेको छ, नुन रहेको छ, तेल रहेको छ, न्युट्रल रहेको छ र यो खाद्यान्न सामान चाहिँ हामीले लिएर यहाँ उहाँको स्वयं जो यो ओडार छ त्यो ठाउँमा चाहिँ हामी आएर आजको लगभग 7:30 देखि 8 बजेको छ अहिले। यो समयमा चाहिँ रातको समयमा दिउँसो चाहिँ उहाँलाई भेट्न सकिँदैन, उहाँ चाहिँ जङ्गल जानुहुन्छ दाउरा खोज्नको लागि। र यो समयमा हामी आएको छौँ। विशेष गरी हजुरहरूलाई जुन यो खाद्यान्न सहयोग गर्नुको लागि हाम्रो विशेष गरी फेरि पनि उहाँको नाम उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। श्री राई हुनुहुन्छ, धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो निङमा भोटे हुनुहुन्छ, त्यसै गरी हाम्रो हस्तमाया लिम्बू हुनुहुन्छ। उहाँहरूको सहयोगमा जुन हाम्रो यो सफेद चरण मानव अधिकार संस्थाको आयोजनामा आजको यस ठाउँमा हामी आएर उहाँ स्वयं जो उहाँ बस्नु भएको छ, यो गुफा यो कलभर्ट मुनि छ, हेर्दाखेरि एकदमै दर्दनाक छ अवस्था छ। र उहाँ बाजेसँग हामी कुरा गऱ्यौँ, उहाँलाई केही कटेरो अथवा केही घर केही छानो बनाइदिने भन्दाखेरि उहाँले इन्कार गर्नुभयो। उहाँ यहाँ नै उहाँको लागि स्वर्गीय, यहाँ नै उहाँको लागि चाहिँ एकदमै राम्रो छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि आज विशेष गरी खानु मान्छेले सबभन्दा घाँस कपासको आवश्यकता हुन्छ, त्यो सन्दर्भमा चाहिँ आज उहाँलाई चाहिँ हामी लिएर यो हस्तान्तरण गर्नु गइरहेको छौँ। र फेरि पनि सम्पूर्ण दिने दाताहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र बाजेलाई म यस समय अलिकति अगाडि ल्याउन, बाजे यो लिनुहोस् ल, तपाईँको नाम जितबहादुर बाजे होइन?
हजुर
ल बाजे यो छ, यिनीहरू सबै तपाईँहरू लिनु होला।
हजुर।
अनि बाजे कस्तो खुसी हुनुहुन्छ यो तपाईँहरूले पाएर, कस्तो लाग्छ? यो चाहिँ अरूलाई दिने होइन है, एकदमै सुरक्षितसँग राख्ने होइन, आउने दिनहरू हामी दिन्छौँ।
होइन
यो हामीले दोस्रो लटमा योभन्दा पहिला पनि हामी एक बोरा चामल यसरी खाद्यान्नहरू दिएका छौँ र फेरि आज पनि यसो आएर हामी दिँदैछौँ। कस्तो लागिरहेको छ तपाईँलाई यो दिँदाखेरि चाहिँ?
होइन, तपाईँहरूले त यो अब खै भन्नु त के भन्नु मैले होइन, अब तपाईँहरूले पनि एउटा दुःख सोचेर ल्याइदिनु भएको छ होइन।
हजुर हजुर
अब दुःख र सुख भन्ने कुरो ईश्वर भगवान्ले जानेको हुन्छ। अब वयसले काल भन्दैन, उमेर पनि भन्दैन, बुढो मान्छे पनि भन्दैन।
हजुर एकदमै एकदमै। हजुर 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 हजुर
हामी अब जानु नै पर्छ भने चाहिँ अब खुट्टा ठेस लाग्ने बित्तिकै पनि गइन्छ।
हजुर हजुर
अब हामीले अब जानु नै पर्दैन भने भिडदेखि लडेर झर्दा पनि गइँदैन।
गइँदैन।
तर अब त्यत्रो गोलीगाँठा हान्छन्, उसको पाखुरा जान्छन्, त्यो उसको दिन पुगेको भए पो जाने, नभए त के।
सही।
त्यही मैले भनिहालेँ तपाईँलाई, जान्नु नै पर्छ भने त अब हाम्रो यो कर्कुलको पत्ता भन्छ, हामी पिँडालुको पत्ता हुन् हो, त्यो पिँडालुको पत्तामा पानी बसेको हुन्छ यो झरी।
सही। भनेपछि बाजेलाई नि यहाँ नै आनन्द छ तपाईँलाई होइन, खुसी हुनुहुन्छ यसमा?
यहाँ मैले अब
यो जुन अडार मुनि जुन सडकको जुन एउटा छ नि कलभर्ट मुनि छ, यहाँ नै तपाईँलाई सजिलो अथवा अहिलेसम्म खुसी तपाईँलाई लागिरहेको छ कि कस्तो लागिरहेको छ?
हजुर हजुर यहाँ
जस्तो हामीले भोलिको दिनमा कतै घर बनाएर कतै तपाईँलाई वासस्थानको लागि कुनै दियो भने तपाईँ खुसी हुनुहुन्छ अथवा तपाईँलाई यहीँ बस्न चाहनुहुन्छ हजुरलाई?
मलाई म यहाँ किनभने अब तपाईँको भनौँ अघि मैले भने तपाईँलाई 8-9 महिना भयो, अब बर्खा त जान लाग्यो।
ल
अब यसमा सफा हुन्छ कि म बनाउँछु। यसमा के छ भने अलिकति गाउँ यो सबैले मलाई चिनिसकेको छ।
हजुर
अब त्यसले अनि मलाई चाहिँ साह्रो नै मलाई आपत चाहिँ मलाई के गर्छ यो बाख्रा पाठाहरूले गर्दाखेरि चाहिँ त्यो ढोका मेन चाहिँ सानो त्यो मात्रै।
हजुर। भनेपछि तपाईँलाई सानो त्यो ढोका चाहिँ सानो बनाइदिनु पर्यो। ठिक छ, हामी आउने दिनहरूमा त्यो सरसल्लाह गर्दै गरौँ होला होइन।
हजुर हजुर
तपाईँलाई जुन आज यो विशेष गरी यो हामीले खाद्यान्नहरू ल्याएको छौँ, यिनीहरू चामलहरूलाई राम्रोसँग व्यवस्थित गरेर राख्नु होला, अरूलाई नदिनु होला, यहाँहरू चोरहरू आएर लान सक्छ।
हजुर हजुर। होइन त्यही
तपाईँलाई सबै चाहिँ तपाईँलाई राम्रो सुरक्षासँग राख्नु है त बाजे।
म चाहिँ यहाँ मैले भने अघि तपाईँलाई मैले तपाईँको कुरा काटे जस्तो मैले हुन्छ कि मलाई भेट्नुहुन्छ भने 7 बजेबाटै
हजुर। बिहानको 7 बजी, बेलुका 7 बजी फेरि दिउँसो चाहिँ तपाईँ दाउरा खोज्नु जानुहुन्छ होइन तपाईँ?
बिहान 7 बजे, नभए बेलुका 7 बजे दाउरा साह्रो खोज्नु जान्छु। अब यो अब झरे वातावरणमा अब त्यही आगो सेकाउँदै बाल्छु।
हजुर।
अब पानीको मौसम छ होइन, पानीको मौसमले अब अलि यहाँ ओत छ, यहाँ चुहिने पनि होइन, केही पनि होइन।
ओत छ यो ओत। हजुर हजुर
र अब यो गाडी घोडा कुद्छन्, मलाई त्यसमा डर छैन।
हजुर।
मेन कुरो यहाँ उपद्रवहरू खाएर आएर
त्यही मेन तपाईँको गेटको चाहिँ त्यो ढोकाको चाहिँ आवश्यकता भएन।
यो ढोका चाहिँ मेन
ए अनि तपाईँको कोही परिवार हुनुहुन्न अहिले होइन बाजे, जो अब अरूले पनि हेर्नु चाहन्छ नि त दर्शकहरूले अहिले?
यहाँ उनीहरू आउँदैन पनि यहाँ हतपत।
छैन पनि।
आउँदैन पनि।
छोराछोरी कोही छैन तपाईँको? यी छोरा पनि आउँदैन, यी कस्तो खाले?
छोरा छैन मेरो।
छैन, छोरी पनि छैन।
छोरी 3 बहिनी हो।
हजुर।
एक बहिनी त्यहाँ बलात्कार गरेर मार्यो।
बलात्कार भयो। यो एक वर्ष अगाडि गर्यो।
एउटा जेठी बिहा गर्यो। अनि
कहिले हेर्नु आउँदैन तपाईँहरू? जो छोरीहरू छ तर आएको छैन।
यहाँ आएको छैन पनि। ज्वाइँहरू पनि अब
के छ त, छोरीले आएर बुवा जाउँ भन्दा जानुहुन्छ तपाईँ?
म जाँदिनँ।
जानुहुन्न, तपाईँलाई यहीँ ठिक लाग्छ।
म जाँदिनँ, मलाई यही ठिक छ। आउँछौ भने म लगाइदिन्छु, दुईवटा अक्षता टिका लगाइदिउँला।
तर यहीँ बस्नु चाहनुहुन्छ तपाईँ?
यहीँ आउनु चाहिँ मेरो एरियामा आउनुपर्छ।
हुन्छ, सम्पूर्ण दर्शकबिन्दुहरूलाई उहाँको भनाइहरू सुनिहाल्नु भयो होला। त्यसले गर्दाखेरि उहाँलाई स्वर्गीय नै यहीँ छ। त्यसले गर्दा जुन एउटा ओठ छ हेर्दाखेरि एकदमै राम्रो छ, तर जुन जब तपाईँको चाहिँ बिमार हुँदा, दुःख बिमार हुँदाखेरि निकै गाह्रो हुन्छ उहाँलाई। त्यसले गर्दाखेरि हामीले यो भन्दा पहिला पनि अघिल्लो समयमा धेरैचोटि हामीले आएर उहाँलाई खाद्यान्न दिएको थियौँ एउटा मानवताको हिसाबले गर्दाखेरि। म फेरि पनि हजुरलाई जति पनि मनका धनीहरूले सहयोग गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी निरन्तर उहाँसँग हामीले अपडेट गरेर अन्य दिनहरूमा पनि उहाँसँग हामी सहकार्य गरेर उहाँलाई हामी चाहिँ यो खाद्यान्न हामीले हस्तान्तरण गरिरहेको छौँ। यसलाई चाहिँ हामी फेरि पनि आउने दिनहरू फेरि हामीले चाहिँ अन्य खाद्यान्नहरू पनि ल्याउने बाचा गर्दै हस्त सबैजनालाई।